हेलो साथीहरू, म चाहिँ आज लोरुङ राईको यो डिटिया सामाङमा छु है। म चाहिँ यो डिटिया सामाङलाई चाहिँ अर्को तरिकाले खिम्पिया सामाङ पनि यहाँ चाहिँ भन्ने गर्छन्। यो सामाङमा चाहिँ दाजुभाइहरू सबै अनि लगायत अनि छोरी चेली ज्वाइँ चेला सबैले बोलाउने चलन हुन्छ है यहाँ चाहिँ। यो सामाङमा चाहिँ यो सामाङमा उपस्थित हुनेहरूले चाहिँ सबैजनाले बलबिन्ती माग्दै एकदम दुई हात जोडिराखेको हेर्न सक्छौँ हामीले चाहिँ। यो सामाङमा छोरी चेली ज्वाइँ चेलाहरू बोलाएपछि चाहिँ अनिवार्य रूपमा जानुपर्ने हुन्छ है यो सामाङमा चाहिँ। यो सामाङ चाहिँ अत्यन्तै ठुलो सामाङ उहाँ लोरुङ राईको चाहिँ उहाँहरूको चाहिँ अत्यन्तै ठुलो सामाङ भनेर यो चाहिँ चिनिन्छ हामीले हेर्दा चाहिँ। यो चाहिँ घरबाट अलग्गै अनि सुनसान भएको ठाउँमा यो सामाङ चाहिँ गर्छन् भने यो चाहिँ एकान्त ठाउँ, यो जङ्गलको बिचमा चाहिँ यो सामाङ गरिरहेको हेर्न सक्छौँ हामीले। यो सामाङमा चाहिँ कुखुरा चाहिँ अत्यन्तै धेरै यो सामाङमा चाहिन्छ है साथीहरू। अनि कुखुरा अनि लगायत अन्डा अनि एउटा सुँगुर पनि यहाँ चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्ने हुन्छ। हेर्न सक्छौँ हामीले। खाना एकापट्टि पाकिसकेको छ भने एकापट्टि चाहिँ पूजा गर्दै बलबिन्ती माग्दै यो चाहिँ एउटा अत्यन्तै अनौठो तरिकाले यो पूजा गरेको हेर्न सक्छौँ हामीले। यो थानमाथि चाहिँ कपडाहरू, सफा कपडाहरू राखेको पनि हामीले देख्छौँ। यहाँनिर चाहिँ पुजारीले धमाधम गरिरहेको हेर्न सक्छौँ है हामीले। हेर्न सक्नुहुनेछ हजुरहरूले पनि सबैजनाले है। यसरी बलबिन्ती मागिरहेको, कुखुरा धमाधम मार्ने कार्यक्रम भइरहेको छ अहिले चाहिँ। अनि सुँगुर पनि यहाँनिर धमाधम घोच्दैछ है साथीहरू। अब सुँगुर लगभग मर्न आँटिसकेको छ यहाँ चाहिँ। लगभग अब चाहिँ यहाँनिर चाहिँ सकिन सकिन लागिसकेको छ है साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, सुँगुर पोलपाल चाहिँ धमाधम यहाँनिर भइरहेको छ है साथीहरू। यहाँनिर चाहिँ जङ्गलको ठाउँमा दाउरा चाहिँ अत्यन्तै धेरै। अनि यहाँनिर चाहिँ प्रसाद बाँड्ने सुरु भइसकेको छ। दाजुको हातबाट चाहिँ दाजुले बाँड्दै हुनुहुन्छ यहाँ चाहिँ है। सबै हेर्न सक्नुहुनेछ, अन्डा अनि कुखुराको कलेजो, सुँगुरको कलेजो लगायत भात सबै भाग बन्डा लगाउँदैछ है। थोरै भए पनि भाग यसरी लगाउँछ यहाँ चाहिँ। पूजा गर्ने लिङ्ग पनि यहाँनिर खोखल हुँदैछ है साथीहरू। सँगसँगै भेटभेट सुरु भइसकेको छ। अनि यहाँ दाजु आफैले बताउनु आँटिसकेको छ है यहाँ चाहिँ।
लु है, हाम्रो त फेरि यस्तो राम्रो तरिकाले भागबन्डा गर्ने चलन छ हाम्रो किराँतहरूको चाहिँ बाँडीचुँडी खानुपर्छ अरे होइन। यो अलिक ठुलो भयो भने झिङ्गा चोक्का गरेर भने बाँडेर खानुपर्छ माने।
जान आँटेको, सामाङ सकेर घर जान आँटेको छौँ हामी चाहिँ।